मेरो चाहिँ आज कामै सकिँदैछैन, कामै सकिँदैछैन, के गर्नुपर्ने थाहै छैन कि। यहाँनिर यत्रो बनाएर पनि राखिसकेको पछाडि नि मेरो चाहिँ कामै सकिँदैछैन कि। अझै मलाई यो यहाँनिर मासु राखिरहेको छैन, यो मासुलाई फेरि फ्राई गर्नुपर्ने छ। आज के हुँदैछ थाहा छैन, आज काम सकिँदैछैन, मलाई टेन्सन लागेको छ यार। यहाँ साथीले पनि मलाई काम सकाइदिइरहेको छ, तर पनि मेरो काम सकिँदैछैन है। साथीले त्यहाँ डिम्मा निकाल्दैछ होइन, साथीले त साथीको काम सबै सकाइसक्यो गरेर पनि उता मलाई सकाइदिँदैछ, तर पनि मेरो काम चाहिँ सकिँदैछैन। फ्राईको काम चाहिँ बहुत साह्रो रहेछ हौ, फ्राई चाहिँ नगर्नु पर्ने रहेछ। अब फ्राई गर्न अब साथीलाई जिम्मा लगाउनु पर्यो। कता गयो? यहाँनिर चाहिँ यो मसला सुन्दल बनाइ चल्दैछ। यहाँनिर चाहिँ हामीहरूको बोजूले पनि काम सकाइसक्यो। त्यहाँनिर हेर्नु न, मेरै काम सकिँदैछैन। के म अल्छी भएँ? के म अल्छी भएँ यार? टेन्सन लाग्छ। अल्छी त भएको छुइनँ होला म त होइन, तर पनि सकिँदैछैन। आज धेरै सबै अलरेडी माने सबै रेडी गर्नुपर्दैछ, सबै रेडी गर्नुपर्दैछ, एक धारदेखि सबै रेडी गर्नुपर्दैछ क्या। त्यही भएर चाहिँ मेरो काम नसकेको होला सायद, पनि भन्नु सक्दिनँ। साथीले चाहिँ डिम्मा निकालिदिँदैछ, सायद म अल्छी भएँ होला, थाहा पाउँदैछुइनँ। एभलेबल डिम्मा छ कि यहाँ पनि छ होइन, यहाँ माथि पनि छ डिम्मा। ऊ हेर्नु सक्नुहुन्छ होला, पुरा 10-15 क्रेट छ क्या, क्रेट डिम्मै डिम्मा छ, चारैतिर डिम्मै डिम्मा छ। खाने भए आउनु हामीहरूकोतिर, खुवाउँला, पाहुना खानु आउनु तपाईँहरूलाई डिम्मै डिम्मा मात्रै खुवाउँछु के। बनाउने मान्छे चाहिँ ऊ हो, तपाईँलाई बनाएर खुवाउँछ साथीले, आयो भने चाहिँ साथीले बनाएर खुवाउँछ। यो त साथीको कामै हो, तिन के गर्दैछ पनि थाहै छैन, खेलाउँदै बसिरहेको। अर्डर आएन भने चाहिँ अल्छी लाग्छ, आयो भने चाहिँ फेरि रिस उठ्छ क्या। अर्डर आयो भने फेरि आउनु जान्दैन कि, आएको आए आएको आए गर्छ, र आएन भने चाहिँ फेरि आउँदै आउँदैन क्या, अल्छी लागेर फेरि शेष हुन्छ नि, यस्तो पो हुन्छ त। यो अहिले एउटा अर्डर आएको छ नि, भर्खर लगाइरहेको छु, त्यहाँ हेर्नु सक्नुहुन्छ होला, कराईमा लगाइरहेको छ अर्डर। बेलुका चाहिँ यस्तो गु निक्लिने चाहिँ अर्डर आउँछ कि यहाँ यहाँ साथीले भ्याए नभ्याए अर्डर लगाइरहेको छ, यहाँ क्रिस्पी चिकन लगाइरहेको छैन, यहाँ फेरि अर्को अर्डर आइरहेको छ, यहाँ लाँदैछ कसरी। यहाँ मान्छे चाहिँ अहिले बेलुका पुरा भिड भइरहेको छ, भिड भ्याए नभ्याए भइरहेको छ। गुण निकालिदिनु आँटेको छ साथीको र मेरो दुईजनाको के, यस्तो खतरा अर्डर आउँदैछ क्या। मास पनि अर्डर आएको छ रे, अब डिम्माको अब मास पनि लगाएर दिनुपर्ने क्या। यता त नाइ बोल्ने क्या, लागेको दिपो लाग्यो। यो सबै माथिको अर्डर यहाँनिर कता कता के के लगाउँछ। ए बाफ्रे, आज चाहिँ टुडे स्पेसल यो चाहिँ बाडा होइन, यसको लागि चाहिँ मसला बन्दैछ, म देखाउँछु तपाईँ। यसको लागि चाहिँ यो मसला है, पानीवाला मसला, यसलाई चाहिँ रसम भन्छ। यहाँ हात चुबाली चुबाली बनाउनु पर्छ कि यसलाई चाहिँ, अनि चाहिँ मिठो हुन्छ। रक्सी खानेले पनि यस्तै यस्तैहरू आउँछ कि रक्सी खानुको लागि, बिहानै उठेर आउँछ, मुखै नदेखिन आउँछ कि। म चाहिँ साथीलाई सोध्नु पऱ्यो होइन, काम गरेर कस्तो लाग्दैछ यहाँनिर? ए, कुन देखि काम गरेर कस्तो लाग्दैछ भाइ? बोल न, यहाँ बोल, यहाँ बोल न केला, टाइम चल जाएगा, कितना हो गेल त बोल त, काम गरेर कस्तो लाग्दैछ? ए जाठा, तपाईँहरूलाई चाहिँ मेरो बोजूसँग मिलाउँछु होइन। यी मेरो बोजू, यता हेर्नु त बोजू, यी यो चाहिँ बोजू हो होइन। यहाँ यो अब ग्रेभी सेरेभी बनाइन्छ क्या बोजूले चाहिँ। यी यो चाहिँ मेरो बोजू, यहाँको तामिलनाडुको बोजू मेरो। भर्खरै एउटा हामीहरूको चाहिँ अर्डर आएको छ, हेर्नु सक्नुहुन्छ होला। यो चाहिँ हो मुटा पोरियल, साथीले लगाइदिँदैछ, साथीले लाउँदैछ हो होइन, मुटा पोरियल लगाइदिँदैछ साथी। यो फास्ट अर्डर साथीको हातदेखि। हाई, हामीहरूको चाहिँ फेरि एउटा अर्डर आइसकेको छु, साथीले लाउँदैछ होइन। मुटा मास अन्डा मसला भन्नुभयो भने चाहिँ यहाँ चाहिँ मुटाको मास भन्छ र लगाउनु पर्ने चाहिँ अन्डाको मसला नै हो हामीले। र यो साथीले लाउँदैछ, हेर्न सक्नुहुन्छ होइन। साथी चाहिँ बहुत कामकारी छ, धेरै काम गर्छ, बेला बेला मात्रै भिडियो बनायो भने, नत्र भने घुमेको घुमेकै काम छैन। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि यति नै। के कसो लाग्यो भिडियोलाई भनिदिनु होला।